आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खासै गरी भन्ने हो भने म समाजमा एउटा व्यावसायिक रूपमा चाहिँ कारोबार सञ्चालन गरेको र सहकारी क्षेत्रमा लागेको व्यक्ति हो। म हालसम्म कुनै पनि पार्टीको सदस्यता भएको छैन, तर पनि यो चुनावमा आइरहने सन्दर्भमा मलाई यो नागार्जुन नगरपालिकाको नेतृत्व जो हाम्रो आदरणीय मेयरका उम्मेदवार मोहनबहादुर बस्नेत दाई हुनुहुन्छ, उहाँसँग चाहिँ के मैले सिप पाएँ भन्दाखेरि उहाँले अभिभावक भन्दाखेरि धेरै मैले गाविस नगरपालिकाहरूमा राजनीतिक नेतृत्वहरू पुगेको छ। उहाँको पछि अब यसो लाग्दा उहाँको नेतृत्व छातामुनि लागेर पछि चाहिँ के हुन्छ भन्दाखेरि उहाँ सबै कुरा आज सबै पार्टीको मेयर भइदिनु भयो। उहाँ सबै पार्टीको मेयर भइदिनु भयो। कुरा नेपाली काङ्ग्रेसको मात्रै होइन, हामीले सर्वसाधारण जनताको तर्फबाट पनि के चाहिँ हुनुपर्छ भन्दाखेरि राजनीतिक नेतृत्व निर्वाचन भएर आएपछि सबैको हुनुपर्छ, सबैको हो नि। प्रधानमन्त्री शेरबहादुर देउवा सबैको हो, माओवादीको नि हो, समाजवादीको नि हो, राप्रपाको पनि हो, सबैको हो। अनि सबै पार्टीहरूको यसो घोषणापत्र पनि कहिले कहिले आउँछ, धेरै घोषणापत्रहरू हावादारीको कुरो छ। किन भन्दाखेरि हामीले एउटा नगर नबनाउन सकेको देशमा नगरमा हामीले मनोरमको सपना देखाउन सक्छौँ, यो जायज कुरो होइन। किन भन्दा हुन नसक्ने कुनै पनि योजनाहरू जनतालाई देखाएर क्षणिक भोटको लागि मात्रै राजनीति गर्नुहुन्न भन्ने हिसाबको हाम्रा यथार्थवादी हुनुहुन्छ। जस्तै हाम्रा वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, उहाँले म वडामा हरेक काम लिएर जाँदाखेरि उहाँले कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी पुरा गरिराख्नु भएको छ, हारिएर आउनु भएको छ। त्यस्ता वडा अध्यक्षको उम्मेदवारलाई हामीले भोट नदिए कस्तालाई दिने? त्यो कारणले गर्दाखेरि मैले किन भन्दा म प्रजातन्त्रप्रति नै विश्वास राख्ने व्यक्तिहरू हो। नेपाली एउटा फर एक जनताको हिसाबले, नागरिकको हिसाबले मैले जहिले पनि प्रजातन्त्रप्रति प्रतिबद्ध राख्नेहरूलाई भोट खसाल्दै आएको हो। तर अब यसपालि के हो भन्दाखेरि अब म पनि एउटा व्यावसायिक क्षेत्रको लागि हुनाले कुनै एउटा पार्टीकै सदस्यता आफूलाई किन भन्दा विचार मिल्ने पार्टीमै सहभागी भएर यस महानिर्वाचन भनेको यो एउटा महाअभियान हो। यो अभियानलाई सफल बनाउनको लागि म जस्ता दुई चारजना जस्तो हाम्रो 51 जनाको साथीले उहाँ समर्पण गरेर आउनुभयो, 65 जनाको आउनुभयो। म उहाँलाई एकदमै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि उहाँले ढिलो चाँडो देशको विकास गर्ने अभियान महाअभियानमा नेपाली काङ्ग्रेस पार्टी समर्पित रहन्छ भन्ने कुरो चाहिँ विश्वास गरेर आउनुभयो। उहाँको त्यसको लागि म उहाँलाई भुरी भुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसप्रति सहानुभूति राख्नेहरू, नेपाली काङ्ग्रेस जहिले पनि के भन्दाखेरि सत्तामा आउने बेलामा, निर्वाचनमा आउने बेलामा चाहिँ के भन्दाखेरि आपसी द्वन्द्व र कलह, हामी कमी कमजोरी हामी जताबाट भए पनि त्यसलाई कसरी सच्याएर लान सकिन्छ, मिटिङ बसेर यस्ता किन भन्दा कतिपय साथीहरू उपस्थित नहुनु भएको पनि हुन सक्नुहुन्छ होला, तर त्यसलाई समेटेर नेपाली काङ्ग्रेसलाई एक ढिक्का लिएर गएर अझ यो नागार्जुनको विकासको लागि एकदम अघि बढ्नुपर्छ भन्ने मैले विश्वास व्यक्त गर्दै हाम्रा यी होनहार सब उम्मेदवारहरूलाई एकदमै साथ रूप साथ साथ हालेर विजय गराउनु हुन म चाहन्छु। यहाँ उपस्थित दाजुभाइहरूलाई हार्दिक आह्वान व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।